ओके, स्वागत छ हजुरहरूलाई क्रिएटर सेन्सेईमा। र आज चाहिँ बजार एज एक्सपेक्टेड घटेकै छ है, र अराउन्ड 2672.58 मा आएर क्लोजिङ दिएको छ भने अराउन्ड 16.29 अङ्कले चाहिँ बजार आज घटेको देखिन्छ। अराउन्ड 0.60 पर्सेन्टेजको चाहिँ आज फल देख्न सकिन्छ मार्केटमा है। र त्यस्तो एग्रेसिभ फल त होइन र भोल्युम पनि त्यस्तो एग्रेसिभ चाहिँ छैन हाम्रो है। र अर्को कुरो हाम्रो अराउन्ड 59वटा कम्पनीहरू चाहिँ आज अलिकति पोजिटिभ है भएको छ भने 206वटा कम्पनीहरू चाहिँ अलिकति नेगेटिभ देखिन्छ, यानि कि अलिकति घटेको देखिन्छ है, जसमा 11वटा कम्पनीहरू चाहिँ खासै बढाए पनि छैनन् र खासै घटेको पनि छैन। र आजको टप गेनर्स है, सबैभन्दा धेरै सर्वाधिक गेन गर्ने, प्रफिट गर्ने कम्पनीहरूमा हाम्रो इसिएल, सिएफसिएल, एसपिएल, टिआरएच यी कम्पनीहरू चाहिँ अलिकति टप गेनर्समा देखिन्छ भने टप लुजर्समा तपाईँको केएचपिएल, सिओआरबिएल, एसओएचएल है, यी कम्पनीहरू चाहिँ हाम्रो टप लुजर्समा अलिकति लसमा देखिन्छ आजको दिनमा। त्यसै गरी टप टर्नओभरमा हेर्दाखेरि हाम्रो आरएसएमएल, सिओआरबिएल, रिदी, केकेएचसी, एकेजेसिएल, सिएफसिएल, एसओएचएल होइन, एचपिपिएल, एनआरएन, जिबिआइएम यी कम्पनीहरू देखिन्छ है, जसमा चाहिँ अलिकति टप टर्नओभर भन्नुको अर्थ यसमा चाहिँ धेरै पैसाको चाहिँ कारोबार भएको देखिन्छ आज है, पैसा या किताको है त। ल, र यही कुरालाई अब हामी टेक्निकली पनि हेरौँ। र बिहान पनि मैले हजुरहरूलाई भिडियो बनाएर पठाइसकेको थिएँ मेरो ग्रुपमा पनि र साथै हाम्रो युट्युबमा नि मैले चाहिँ पब्लिकली राखिदिएको थिएँ है। र बजार चाहिँ यहाँबाट बढ्नुपर्ने थियो, 2754.08लाई ब्रेक दिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, अझै माथि जान सक्ने चान्सेस हुन्थ्यो, तर दिन सकेन होइन। त्यसपछि चाहिँ धेरैचोटि प्रयास गर्दा पनि नसकिसकेपछि बजार अब तलै जान सक्ने चान्सेस छ, तर त्यस्तो आत्तिनुपर्ने जोनमा चाहिँ छैनौँ हामी, लगभग नजिकै छ है। 2558देखि 2581, सरी 2658देखि 2581को रेन्ज भनेको थियौँ हाम्रो डेली टाइम फ्रेम अनुसार। र हेर्नुहुन्छ भने ठ्याक्कै हाम्रो जुन यो एफइजी र अर्डर ब्लक भनेर मैले लेखाएको थिएँ, ठ्याक्कै यो जोनमा आएर चाहिँ आज सानतिनो राइट चाहिँ दिन खोज्यो हो नेप्सेले, तर भोल्युमले साथ दिएन है। त्यस्तो धेरै बायर्सहरू एक्टिभ नभएको कारणले चाहिँ माथिसम्म गएको थियो, तर यहाँ सेलर्स नै हाबी भए र उहाँहरूले चाहिँ फेरि तलतिरै धकेलेर हाम्रो आजको क्लोजिङ चाहिँ 2672मा देखिन्छ है। त्यो हिसाबले चाहिँ हाम्रो बजार बढ्न खोज्या त हो, तर पैसा त्यस्तो धेरै बायर्सहरू त्यति धेरै एक्टिभ नभएका कारणले चाहिँ बजार फेरि तल नै आएको देखिन्छ। र आउनुपर्ने जोन पनि थियो होइन, 2600 यो रेन्जमा चाहिँ आउनै पर्ने हो मार्केट भनेर हामीले हिजो पनि कुरा गरे। यो यत्तिकै बनाइएको जोन होइन है, टेक्निकली चाहिँ यो जोन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यो फेयर भ्यालु ग्याप्सहरू, अर्डर ब्लक्सहरू चाहिँ यो एकदमै इम्पोर्टेन्ट पोइन्ट नै हुन्छ, जहाँ चाहिँ ठुला लगानीकर्ताहरूले चाहिँ आफ्नो अकुमुलेसन डिस्ट्रिब्युसन गर्ने कामहरू गर्छन् है त। ल एनिवे, अब यही कुरालाई हामी अलि स्मल टाइम फ्रेममा हेरौँ है, सानो टाइम फ्रेममा हेरौँ। र सानो टाइम फ्रेम अनुसार पनि बिहान हामीले कुरा गरेका थियौँ, हजुरहरूले यदि बिलिभ अब भर्खर नयाँ हेर्नेहरूलाई त बिलिभ नलाग्ला होइन, सो म बिहानको भिडियो पनि एकचोटि तपाईँहरूलाई प्ले गरेर सुनाइदिन्छु है। सबैजनालाई क्रिएटर सेन्सेईमा। र आज हाम्रो बजार हिजो हाम्रो बजार चाहिँ 2688.88मा आएर चाहिँ क्लोज भएको देखिन्छ र अराउन्ड 7.79 अङ्कले चाहिँ बजार घटेर 0.28 लिएको देखिन्छ। कति पोजिटिभ फन्डहरू भने र त्यसैको है टप 40 लगभग केही जोनमा करेक्सन लिएर चढ्न सक्ने चान्सेस थियो, लगभग करेक्सन लिएर माथि चढ्न गएको हो है। तर यो 2754.08लाई चाहिँ भत्काउनै पर्छ नेप्सेले बढ्नको लागि भनेमै देखिन्छ भनेर पनि। र अबको टार्गेट भनेको चाहिँ एफभिजी र अर्डर ब्लक छ हाम्रो 2658देखि 2581मा।
हेर्नु है, बिहान यहाँनिर खासै एउटा क्यान्डल थिएन है।
सो एकचोटि यो जोनमा आएर चाहिँ बजारले रियाक्सन त देखाउँछ नै, बढ्नु छ भने यही जोन एउटा पर्फेक्ट जोन हुन्छ बजारलाई बढ्नको लागि। त्यही भएर आजको दिन हल्का फुल्का करेक्सन आएर है 2558देखि 2658देखि 2581 81सम्म आएर चाहिँ बजारले त्यसपछि चाहिँ मुभ दिने
है। ल फेरि 15 मिनटमा नि हेर्नु होला।
मै छौँ। र लास्ट टाइम पनि हामीले कुरा गरेका थियौँ, यो अर्डर ब्लक जोन हो, आइडिया मुनिको अर्डर ब्लक। यदि बजारलाई फर्किनु छ भने यही अर्डर ब्लकबाट चाहिँ हाम्रो बस गर्न जानु पर्यो, जुन थियो 2754.08। यसलाई ब्रेक गर्न सकेन बजारले, धेरैचोटि प्रयास गर्दा नसकिसकेपछि बजार यहाँबाट करेक्सनको लागि आएको छ। र बढ्नु छ भने एउटा यही अर्डर ब्लकबाट बढ्ने मिनिमम करेक्सन 2650सम्म हुन्छ र इनकेस त्यसलाई पनि भत्काउँछ भने राम्रो अर्डर ब्लक विथ एफभिजी छ हाम्रो 2622देखि 2580।
यहाँ हेर्नुहुन्छ मैले जुन टार्गेट राखेको छु होइन।
ल सो यही कुरा आज यहाँ भएको देखिन्छ है। हेर्नुहुन्छ भने हाम्रो 2659 देखि 2650 भनेको थियो, लगभग 2659 58तिरबाटै ट्याप गरेर चढ्न खोज्या हो है, तर यहाँबाट बढ्न सकेन र बेस्ट जोन चाहिँ हाम्रो 2622देखि 2580 नै हुन्छ। यो अर्डर ब्लकलाई छोडिसकेपछि भनेको थियौँ हामीले, म यसलाई यो अर्डर ब्लकलाई छोडिसक्दाखेरि म यहाँ किन्नको लागि त्यति एक्टिभ भएको छुइनँ होइन, किनभने म यो जोन कुरिरहेको छु नेप्सेमा बाई गर्नको लागि। तपाईँहरू कहिले बाई गर्ने सर, छिरौँ छिरौँ हतार भइसक्यो यहाँ त्यहाँ भन्नुहुन्छ। अब हुन त हामीले स्टक्स पनि हेर्नु पऱ्यो, स्टकले के गर्दैछ होइन, तर जे होस् धेरैजसो स्टक्समा चाहिँ अब नेप्से यो जोनमा आउँदाखेरि नै बेटर हुन्छ बाई गर्नको लागि। अब यो जोनमा आएर के कतिको एमएसएसहरू गर्छ होइन, सम्पूर्ण कुराहरू हेरेर चाहिँ हामीले डिसिजन लिन सक्छौँ है, यो जोनदेखि यो जोनमा। ल त्यही भएर चाहिँ अब बजार करेक्सनको लागि आउनु नै थियो, किनभने हाम्रो अर्डर ब्लकलाई रिस्पेक्ट गर्न खोजे हो। यहाँबाट बस गर्न नसकिसकेपछि बजार एकचोटि करेक्सनको लागि आउनु नै थियो। त्यही भएर एटलिस्ट पनि 2659देखि 2650को रेन्ज होइन, नभए चाहिँ त्यसलाई ब्रेक गरिसकेपछि हाम्रो यो जोनमा आइपुग्छ है। अब भोलिको दिनमा यदि 15 मिनटमा 2650भन्दा तल क्लोजिङ दिन थाल्यो भने ढुक्कले बस्नु होला, 2622देखि 2580को रेन्जमा आएर चाहिँ मार्केटले रियाक्सन दिन्छ नै। र यहाँबाट एमएसएस गर्छ भने होइन, यहाँबाट एमएसएस गर्छ भने हामी अलिक पोजिटिभ हुन सक्छौँ। र एमएसएस गर्दाखेरि डिस्प्लेसमेन्टहरू हुनु पऱ्यो, भोल्युमहरू राम्ररी बढेर गएको हुनु पऱ्यो होइन, धेरै कुराहरू हेरेर चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ है त। ल त्यही भएर अलिकति क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यस्तो कुराहरू बुझ्न म खतरा भएको भन्दा पनि यो चाहिँ मैले हाम्रो स्मार्ट मनी कन्सेप्ट होइन, आइसिटीका कुराहरू विभिन्न कुराहरू अप्लाई गरेका छु र त्यसमा पनि स्मार्ट मनी मात्रै तपाईँहरूले पढ्नुभएछ भने पनि इनफै हुन्छ यो कुराहरू हेर्नको लागि। त्यही भएर त्यही कुरा म तपाईँहरूलाई सेयर गर्दैछु है। सो कोही इन्ट्रेस्टेड हुनुहुन्छ, अब यो बजार कता जाँदैछ, के गर्दैछ बजार भने तपाईँलाई अलरेडी थाहा भयो भने तपाईँले त्यो अनुसारको स्ट्राटेजीहरू बनाउन सक्नुहुन्छ। मार्केटमा कसरी छिर्ने, कुन स्टकमा चाहिँ कतिखेर छिर्ने, जहाँ पाए त्यही एन्ट्री लिनुभन्दा पनि होइन, जसरी हामी स्विमिङ गर्नु अगाडि सिक्नु पऱ्यो नि, सिधै पानीमा फाल्नुभन्दा डुब्नुहुन्छ। सो सेयर मार्केट पनि त्यस्तै हो, त्यही भएर सकेसम्म सिकेरै गरेको राम्रो है। सो यदि हामीसँग सिक्न इन्ट्रेस्टेड हुनुहुन्छ भने हामी सेसन्सहरू सधैँ चलाउँदै आइरहेका छौँ। अहिले हामी थर्ड सेसनमा छौँ, अबको एक दुई दिनमा हामी सेसन सुरु गरिहाल्छौँ। सो इन्ट्रेस्टेड जतिले चाहिँ मलाई फ्री वाट्सएप ग्रुपमा चाहिँ म्यासेज गर्नुहोला। सिलेबस, फी के कति सम्पूर्ण जानकारी त्यहाँ पाइहाल्नुहुन्छ। र सकेसम्म हामीले एकदमै चिप प्राइसमा चाहिँ एउटा जेन्युन क्लास सञ्चालन गर्दै आइरहेका छौँ। त्यही भएर प्राइसले त हजुरहरूलाई फरक नपर्ला है, र जति नलेजेबल हुनुभयो त्यति प्रफिटेबल हुन सक्ने चान्सेस हुन्छ, अथवा कम लसमा लस बेहोर्नुपर्ने चान्सेस हुन्छ है। त्यही भएर चाहिँ सकेसम्म सिकेरै बजारमा चाहिँ एक्ट गर्नुहोला। र अहिलेलाई नेप्से लगभग यही रेन्जतिर आउने नै देखिन्छ। सो यतातिर बाई नै गर्नु छ भने यो जोनतिर आएपछि बाई गर्नुहोला। र अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनीहरू, टेक्निकल्ली पनि राम्रो जोनमा आएको, डिस्काउन्टेड जोनमा आएको कम्पनीहरू र स्पेसली टर्नओभरमा परेको कम्पनीहरू है, यो तिनटै कुरा छ भने चाहिँ त्यसपछि चाहिँ अलिकति हामी विचार गर्न सक्छौँ। र बाई गर्नको लागि चाहिँ सकेसम्म भनिहालेँ डिस्काउन्टेड जोनमा हुनु पऱ्यो। र सिधै म टार्गेट अब 4-5 हजार पुग्छ मार्केट, मार्केट खत्रै माथि जान्छ, not like that. अस्ति मैले कुरा गरिसकेँ 2800देखि 2900 म्याक्सिमम् टार्गेट। अब 2800 पहिलो रिजेक्सन त्यतैतिर छ, यसलाई ब्रेक गरिसकेपछि अनि हामी 2900तिरको टार्गेट सेट गर्न सक्छौँ है, 2958देखि 2877सम्मको। ल त्यो हिसाबले मात्रै अहिलेलाई हेर्नु होला। बजार अलिकति लङ टर्ममा चाहिँ सानतिनो करेक्सनै आउने देखिन्छ जब यसले 2800 या 2900को आसपास आउँछ है। त्यो हिसाबले चाहिँ विचार गर्नु होला। सिधै बजार 3200 क्रस भएर 5000 एकैचोटि पुग्ने होइन। नेपालको बजार भनेको एकचोटि राइज फल राइज फल गर्दै जाने हो के है। ल यति भन्दै आजलाई मैले राखिदिनु भयो। Thank you so much for watching. यदि भिडियो युजफुल लाग्छ तपाईँहरूलाई भने please do like, share and subscribe. Thank you so much.